आज चाहिँ बङ्गुरको 3 पिस पोलेर खाने विचारमा छौँ। आजको असार महिनाको लगभग शीतले शीतले दिन गरेको छ।
होइन,
मौसम पनि ले पनि च्यालेन्ज गरेको छ। आज असारको यस्तो कुहिरो लागेको छ। मेरो बुढीले चाहिँ बङ्गुरको 3 पिस काट्दैछ। र चाहिँ बुढाबुढीले चट्ट काटेर पोलेर खाने विचारमा छु र पोलेर खाने विचारमा छ हामीले। हेर्दै जानु होला। साग पनि भएको छ अलि। यो सागलाई चाहिँ उपयोग गरौँ भनेर यो अफ सिजन भएको कारणले गर्दा राम्रो भएको छैन, साग ठिकै छ। यो चाहिँ कुखुराको लोकल कुखुराको चाहिँ भुटुवा यो पाक्दैछ यहाँ, यो पनि खाने हो। अब चाहिँ सबै सामग्री अब तयार भएको छ। यो चाहिँ कुचुजङ, यो चाहिँ ढेन्जङ, हरियो खोर्सानी, अनि यो राख्यो भने मिठो हुन्छ, टेस्टी हुन्छ। तयार भएको छ। चाहिँ यो मेरै डिजाइनको छ अरे। यो राम्रो डिजाइनको हो। यो चाहिँ गाउँले डिजाइनको, यो चाहिँ यो मेरो डिजाइनको, यो चाहिँ लोकल डिजाइन हो। डिजाइन दुई डिजाइनको छ। यो लोकल डिजाइन, यो चाहिँ विकासी डिजाइन। साग पनि मेरै बारीमा, कौसी बारीमा छ। मासु यहाँ छ र मासु पनि पाक्दैछ। मेरो बुढीले चाहिँ यो अफ सिजन भएर त्यति राम्रो छैन, अलिक छिप्पिएको छ, टिप्दै छ। तर आफ्नै बारीमा, कौसी बारीमा लगाएको चिज चाहिँ मिठो हुन्छ होइन बुढी?
मिठो हुन्छ, अर्ग्यानिक।
अर्ग्यानिक, तर अफ सिजनले गर्दाखेरि
मसिनो भएको छ।
अलि
अब लास्ट
लास्ट हो। आज चाहिँ यो सागको चाहिँ उन्मूलन भयो। अर्को नयाँ लगाउने, नयाँ सार्ने।
अब नयाँ सार्ने।
यसको साथी हो। मेन भनेको यो बङ्गुरको मासुमा चाहिँ चाहिन्छ। ल, आफ्नै करेसो बारीमा, कौसी बारीमा लगाएको मासुसँग खाने विचारमा छौँ। मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला साथी हो। ल है साथी हो, आउनुहोस् बङ्गुरको मासु सलाद साग कोरियन सागसँग खानलाई। आज चाहिँ तयारीमा छ, आउनु होला। त बुढी चलाइ त सट्ट चलाएर यो कोचुजाङ,
अग्लो भएछ।
यो सामजाङ, हरियो खोर्सानी, यो चाहिँ सरर खानुपर्छ आज।
पहिलाको हो।
पहिलो उ टट्ट लगाएको। अलिक सानो बनाउनु पऱ्यो, अलिक ठुलो भएछ। ल
सानो बनाउनु भयो क्या फेरि।
ठिकै हुन्छ, अब पाकेछ नि त। मौसमले पनि च्यालेन्ज गरेछ। मौसम चाहिँ शीतलो गरेको छ। आज असारको 16 गते, हिजो 15 गते दही चिउरा, आज चाहिँ बङ्गुरको मासु।
आज चाहिँ दही
आमामामा यो भयो। आहा स्वाम्म खाने भएछ।
पाकेको छ है।
ल पाकेछ।
यो पाक्यो पाक्यो।
ल है साथी हो, बङ्गुरको मासु खानालाई लगभग तयार भएको छ। अब चाहिँ खाने कार्यक्रम सुरु हुँदैछ। मेरो बुढीले चाहिँ बनाउँदैछ। म्याग्दी घुमन्ते युट्युब च्यानलको सहयोगी, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसरी चुन्छ बोसो, बोसो चाहिँ यसरी छुएपछि ल अब लगभग खाने तयारीमा छ, रेडी।
रेडी भयो अब।
अब हरियो सागसित चरर खानुपर्छ। तयार भयो बुढी।
भयो रेडी।
ल अब खाने सुरु गर्नुपर्छ, खाने सुरु गर्नुपर्छ।
ल आउनु।
शेष
चेस।
खोर्सानी, लसुन, यो सामजाङ अनि चाहिँ यो बङ्गुरको मासु यसरी खानुपर्छ साथीहरू। आज पुसे ए असारी 15 होइन, असारको 16 गते। चेस।
खानु पर्यो, खानु पर्यो।
क्या टेस्टी छ। खोर्सानी त यहाँ पो खोज्यो। चेस।